धन्यवाद। अब ओइ, म त आज साँच्ची अब जिन्दगीमा मैले यति धेरै केक कहिल्यै काटेको थिइनँ हौ। काली डिङ्ग्री हो म।
हेर्न, यस्तो ठाउँमा पनि यसले साइकल कुदाउनु पाएछ।
यस्तो ठाउँमा पनि कस्तो ठाउँ हो फेरि आमामामा।
बिकट ठाउँमा।
बिकट अरे।
ड्यु।
ड्यु कस्तो हुन्छ अरे?
ड्यु लु भयो। ए, डब्लु डब्लु।
ल, यसको ड्यु हेर न भगवान्।
भएन ड्यु।
डिडब्लु हुन्छ हौ।
ए हो, जे भने पनि
डिआइओडब्लु।
डाउ ड्यु डिआइओयु डब्लु ड्यु होइन। ए, पहिला चाहिँ के
यसको अस्तिको यही हो। खै सामान खै देखा त हेरौँ कति
झन् मेकअप गरेर टक्क टिकटक बनाऊँ आज फुर्सद भएको बेला भनेको आफू झन् यस्तो टेन्सन भएर नि एकदम खुसी भएर आइरहेको छु।
बनाऊँ न नि।
पीडा गयो भनेको मुस्कान भन्नु थाहा छ।
यो त थाहा छ, यो त।
यही हो।
मलाई त सुहाउँदैन यसले। हो, साँच्ची हो, मलाई थाहा छ। कालो मान्छेलाई फुस्रै देखाउँछ।
ऊ त्यसको हेर्दा कस्तो मजाले यसको अनुहारमा बस्यो, तर यसले उयो लाएन नि त, प्राइमर ला भन्नु पनि बिर्सेछु मैले। यसले छ्याप्प बस्दो रहेछ क्या प्राइमरले। म त सुरुमा नजानेर तल सोधेर त लगाएको, न त के हो के हो, जेल हो कि मुखमा लगाउने हो कि थाहै थिएन मलाई के हो के हो। यसो हेरेँ कि जेल जस्तो कि मुख धुँदा लगाउने फेसवास हो कि पनि भने यसो छाम्दा पुगे पनि आउँदैन।
यो यसले कति हँसाउँछ हौ।
म त यस्तो खाँदिनँ।
अनि खानु भनेको त्यसलाई सबै लगाएको।
खान्छु त म त यस्तो यस्तो। होइन, मुखमा
मुनिबाट ए यहाँ छ चक्कु। चक्कु कहाँ छ? अँ, त्यहीँ छ।
नानी केक पो त त्यो त।
के मागेको?
मैले खाइसकेको, लु खाऊ।
खाऊ न, खा न।
आउनु न।
ए।
कस्तो फोहोर फोहोर चाहिँ घिनाउनुहुन्छ होला, आउनु न।
त्यही खाएको।
फोहोर न फोहोर चाहिँ घिनाउनुहुन्छ होला, आउनु। तपाईँहरूकै भात खाइदिएर। आज पिसोला ल्याएको रहेछ क्या हडतालले गर्दाखेरि।
केक त केक हो नि त।
खानु न।
कत्रो उपर।
हुन्छ, चल्दैन। खै हाम्रो छेउमा चाहिँ
पानी दिनु अरे भाउजूहरूलाई।
कहाँबाट ल्याइदिनु?
उसमा।
ए लु, खानु न।
खै हौ, यसले टिका लगाइदिन्छ हौ।
ला नलाउने, अघि नै मेरो अनुहार कस्तो लिपिदिएको छ यिनीहरूले। आधी केटीले लिपिदिएको पो त।
यहाँ बस्नु, म पानी ल्याइदिन्छु।
खानु नै मुमा यो लानु न उँधो।
चौकमा यतै आउनुहुन्छ।
टिकटकबाटै फ्रेन्ड भएको।
साङमा है।
कस्तो हुँदो रहेछ टिकटक।
नाचेको।
त्यो सुपर हिट भएको हुँदैन, तिनीहरू सबै भेला भएर एउटा उयो गर्दो रहेछन् क्या प्रायः जस्तो।
लड्छ चाहिँ।
अनि अस्ति एउटा गरेको नि त्यो ट्विन्सहरू क्या, सबै भेला भएर टिकटक बनाएको बनाएको, यता हामी भने हेरेर जलेको जलेको।
आउने आऊ। आऊ।
कोही त त्यति साह्रो हुँदैन नि त है। अब कस्तो अब राणा सरकारले कस्तो धेरै हेल्प गरेको छ है, नुहाउनुदेखि लिएर सुताउनु
बुइ। उयो त झर्नु खोजेको हेर न।
ए चटपटे सातो बना उयो डिउ किन कालो चाहिँ नकिन डिउ नै कसरी भन्छ है?
डिउ
डब्लु होइन डिउ।
ड्यु कस्तो हुन्छ अरे?
ड्यु लु भयो। ए डब्लु डब्लु।
ल, यसको ड्यु हेर न भगवान्।
भएन ड्यु।
डिडब्लु हुन्छ हौ।
ए हो, जे भने पनि
डिआइओडब्लु।
डाउ ड्यु डिआइओयु डब्लु ड्यु होइन।
ई हुन्छ हौ।
डिडब्लु।
पनि भयो।
अब
डिआइओडब्लु ड्यु।
अन्त तैँले आफै स्पेलिङ जे जे भने त्यही त लेख्दैछु त म।
डिडब्लु तेरो बाजे। उयो मेरो चाहिँ इन्टरनेसनल बेइज्जत नगर न यहाँ।
डब्लुई भइगयो त नि।
ओइ, तँ चाहिँ कसरी तान्छस् भन्दा त?
अनि यहाँ लेखेपछि कसरी तान्नु, कता तान्नु? धर्का तान्नु भनेको।
त्यो चाहिँ कहाँ च्यात्छौ?
करेन्ट।
कस्तो करेन्ट लेख्दो रहेछ यसले, यस्तो एउटा कस्तो करेन्ट लेख्छ, करेन्ट करेन्ट करेन्ट।
करेन्ट करेन्ट भयो नि त। चुप भाइ, त्यस्तो नबोल, बोल्नु हुँदैन। मोमो मोमो।
कसम, यसले कति पढेको हौ।
यसलाई लेख्नु आइरहेछ त्यो, कस्तो मजा रहेछ, कस्तो राम्रो डट पेन रहेछ, छोड।
सक्न आँटो मेरो।
पाएको।
काली डिङ्ग्री हो म।
हेर्न, यस्तो ठाउँमा पनि यसले साइकल कुदाउनु पाएछ।
यस्तो ठाउँमा पनि कस्तो ठाउँ हो फेरि आमामामा।
बिकट ठाउँमा।
बिकट अरे।
अनि भोजपुर होइन?
भोजपुर भए पनि।
अनि तिमीहरू भोजपुरको
भोजपुर भए पनि होइन, हाम्रो पहिलाबाट उयो हो क्या।
भन्ने बित्तिकै त्यस्तो विकट ठाउँ चाहिँ छैन क्या।
कस्तो छु म हेर त्यहाँ। यहाँ म ये सम्झना घिसिङ है, ये नि सम्झना घिसिङ है। अब खानु त के
खानु पर्यो छ्या।
के खानुको लागि आएको? ओइ नखिच्न यहाँ नाङ्गै भयो लुगा लगायो।
होइन, किन लिएको ला झन् म आज होइन
तर ए आज त कस्तो झन्डै त बाटो
अझ के के केक आएको छ हेर दिपेन। अब यहाँ के गर्छौ, दुईवटा केक काटेको छ है यहाँ साथीहरूले, अनि उता श्यामचोकबाट यहाँ बडीहरू तुनाङ बहिनीहरू सबैजनाले। अब यहाँ के पार्टी दिने I don't know.
चाहिँदैन हो हामीलाई पार्टी सार्टी होइन।
अब दिनु पर्यो एक दिन मिलाएर यहाँ हेर्ने भिडियो।
गो अरे हौ।
टुरुङ टुरुङ डिस।
उनीहरूले लिएको क्या केक फेरि आउनु ल।
आज त दिनभरि के के के
उयो आज त म त जिन्दगी साँच्ची म त आज अन्धकार संसारै देखिरहेको छु हौ।
दुईटा केक
दुईवटा केक आज सरप्राइज केक पाएर यहाँ म त।
यता बसिस्यो।
यिनीहरू चाहिँ यहाँ चटपटे बनाउँदैछ, देखाउँदिनँ ल।
उसले तेल हाल्नु।
ओइ भीमा उठ्न,
ए उसले भनेको स्टकमा थोरै थोरै पाट पाट हँसाउने अरे अहिले उसको रेस्ट टाइम अरे।
खोलिदिउँ
खोल्दै लु। उनीहरूले यो चाहिँ केक लिएर आएको छ, पर्ने त थिएन।
ल।
ओइ कस्तो राम्रो, म फोटो खिच्छु ल।
यो चाहिँ त्यो सपिङ ब्यागमा यो ट्राई गर्दाखेरि
सपिङ ब्यागमा छिराउँदाखेरि
ए कस्तो राम्रो केक। ओइ कहाँ तिमीले अर्डर गर्यौ?
हामी तल दिप्लुङमा गएको
विशाल चोक
आमामामा ह्याप्पी बर्थडे सम्झना नाना अरे।
हिँड्दै हिँड्दै गएको।
Thank you so much, thank you so much सबैजनालाई, खुसी तुनाङ बडी सरितालाई thank you so much.
यो चाहिँ हामीले के कस्तो रिस उठ्दो
चाहिँ यहाँनिर काटेको केक यो कोठामा, यता भित्र मेरो कोठा चाहिँ यसले अब फोटो खिचिदिन्छ। अब चाहिँ यहाँ काट्न आँटेको
त भिडियो गरिरहेको छ भने मलाई के खानु बोलाएको हो?
केक चाहिँ यहाँ छ। लु बस त्यता मिलेर।
हो त्यसरी खिच्नुपर्छ क्या, मैले यसलाई सिकाएको।
यो कहाँ यहीँ राख्छु ल, तल तल भने खान्छ नि त फेरि उसले।
बिरालो
ल गाइजहरू अब खाजा हौँ अनि मासतिर जाउँ।
ल पानी
यो के को रातो हो?
आलु चप
अस्ति कसले पनि पानी
आमामामा कत्रो लिएको नि यति धेरै।
अहिले
अब हामी
एकैचोटि ल्याइदिएको नि।
दुईजना त छौँ, ल्याएछ सानो त सानै बोक्सी बोक्सी।
अनि भनिनुहोस् नि त्यो एउटा मैले पनि सोध्नु
उही म बोक्सी होइन हौ।
यसलाई भनेको हौ यसलाई। यति हिँड्दा म स्यास्तै हुन्छ, त्यही भएर मलाई हिँड्नै मन लाग्दैन क्या।
ओइ बसन्ती आइज न, तँ चाहिँ के साह्रो हौ। तेरो बहिनीहरूले
मलाई चाहिँ कोक दे ल है, मेरो गिलास यहीँ छ, तल कसले
दिन नजा।
सबै बसन्तीलाई पनि पुग्यो,
मागेको छ? उसले दिएन कोक।
छैन
बसन्तीलाई भाग पुग्यो।
यो होला बन्तीको।
ल मेरो यो
के गर्नु त तेरो हो।
ल
ल जान
एकछिन राख्न भुइँमा।
ल मेरो हो।
कोक दे मलाई चाहिँ।
थाहा त थाहा पाएन न यार, कस्तो खालको हौ।
कोकै हो नै म त भयो।
त्यो खाइसक्यो भने तेरो मुख कोचाएर जान्छ नि फेरि।
ल
रिस कोचाउँछ ऊ मलाई सोध न।
कसरी खानु लाउँछु मलाई थाहा छ नि त उनीहरूलाई।
भयो।
तपाईँमा यतिमा
त्यो
यहाँ यहाँ भाग फाल्दा फाल्दै छ है, भाग त्यसो नगर है, भाग फाल्दा फाल्दै छ।
ओ तँलाई दिउ कसले दियो भन्नु मलाई? कोक दियो भनेको होइन मैले?
ल ढोक्सी
आफ्नो भाग खाइसकेन भने न लगाउ न तिमीले चिसो।
कोक दिएन भनेको दिउ दियो यसले मलाई। दिदीलाई
दे भए नि ल।
त खा नि त ल यो मलाई त्यो दे।
थाहा छ, थाहा त
यो अघिको झोला they they यहाँनिर चटपटे खाइसकेन बोकेर लानु।
हो, तँ त खाइन सकी बोक्नु पाउँदैन त मेरोमा त।
छोरा छ नि त घरमा। मेरो हौ।
मेरो धेरै
म त त्यस्तो केही छोड्नु पाउँदैन त, गडा पनि घोसाल्छु म त।
च्यालेन्ज गर्ने अनि तेरोमा चाहिँ अनि 10 रुपियाँकै जति हालेको
बस्न
त्यहाँनिर हाल्न हाल्न त्यहाँ हाल्न त्यहाँनिर।
मेरो पनि छोरै छ हौ, के साह्रो।
त्यो नपराउ।
म नि त्यसरी चाख्दै अगाएको
ए ओइ यो त मलाई कस्तो आउँदो रहेछ, म जस्तोको रहेछ यो त।
त पनि त्यति नै खाएर देखा त लु एकचोटि।
तिमी त नि सेक्रीमा हालेर फुलमा खानु
त पनि त्यति नै खाएर देखा त एकचोटि।
कसले?
त
म खाइहाल्छु नि त, म किन खान्न?
देखा त लु, त्यति नै खाएर देखा न पहिले।
खान्छु खान्छु क्या,
साटौँ भन न, भात साटौँ भन न।
यतिदेखि धेरै खायो भने त मरिजाउँ।
खान्छु हो, हेर न खान्छु।
सबै नखाऊ है केटीहरू, अलिकति बोकेर लानुपर्छ, स्कुलमा जानुपर्छ खाँदै खाँदै।
ओइ अरू बेला त यति यति त अनि हामी त 5-6 जनाले खान्थ्यौँ त नि।
पिरो मात्रै खानु मन लाग्छ।
ओ यो बच्चा पाउने भएछ
कति महिनाको?
हो हो।
5-6 महिना पुगिरहेको
ए होइन, तर त्यसले उयो लगाएको छ होइन यो।
न।
थाहा भयो, म उता दिन्छु क्या, थाहा पाएन चिसो अलिक घटाएको छ खाऊ चटपटीसँग खान्छ त।
कहिलेबाट चल्ने कुरा गर त नि यसले त।
को खाने रे ड्यु यो खाने रे को?
सुरुमा टिउले अगाइसक्यो, यसले यो हालिदिएको त नि होस्।
लु thank you so much. मेरो कुन हो अघि मैले कुन यो खाएको थिएँ हो,
मुमालाई चाहिँ राखिदिनु है।
यत्रो हो,
यो कसको हो भन त?
त्यो तेरो
मेरै हो।
तेरै हो त्यो अघिको।
कसैको पनि
खाएको भिडियो।
भरे बिजोग हुनु चाहिँ नपरोस्।
के बिजोग
तैँले के गरेको जस्तो पिरोमा पिरो थपेको?
कहिले पिरै छैन हौ।
मलाई पिरो भएर डिउ खाँदा खाँदा यो भुँडी फुल्यो।
तेरो भुँडी फुल्लिएको थियो नि त अनि।
त्यसको भुँडी पहिलाबाटै फुलेको यता नि छ है। खाऊ है, कोही खाइ नसकिकन जानु पाउँदैन, सकिएको कुरै।
म त अस्ति थाहा पाएको। के घरमा गएर फ्याँ भएर सुत्यो।
तेरोमा खानुमा परेको लान्छु भन्दा पनि दिँदैन।
केक छ मेरो गालामा चाहिँ। आज मैले क्या आज दुईवटा केक काटेको नि त सरप्राइज हो। म त
आँखामा पनि आँसु आउँदैन भन न फेरि।
कस्तो उयो, म त आज स्वर्गमा छु जस्तो लाग्यो। म त सपनामा छु जस्तो, साँच्ची म सुत्छु भनेको थिएँ।
सुत्छु चाहिँ दोकानमा पनि भन्छ, यहाँ पनि भन्छ यसको सुत्छु भनेर।
कसम म सुत्छु भनेर सोचिरहेको थिएँ नि त, साँच्चै हो। यहाँ
लु यो चाहिँ
म्यास आज चाहिँ मैले होइन दुईवटा केक काटेँ सरप्राइज, त्यही पनि एक घन्टाको फरकमा पनि होइन गाइस। हेर आम्मा।
म जस्तो को छ लक्की।
अनि म यस्तो लक्की छु। अर्कोचोटि चाहिँ हेरिराख्नु है, अर्को बर्थडेमा चाहिँ म मेकअप सेकअप गरेर लेहेङ्गा लाउँछु ल बिहेको।
बिहान उठेको साडी लगाएको।
ए गर्ने भनेको कि ठिक्कै।
अनि तैँले मलाई चटपटे ल्याएर दियो यसले होइन, मिठो त मिठो बनाएको थियो, फेरि मुला हालेको रहेछ। त्यो चटपटे खाएपछि म डेङ्गु लागेर एक हप्ता सुतेको, एक हप्ता सुतेको। त्यही चटपटे म नआएको नभए म आउँथेँ म तेरो छोराकोमा। ओए झन्डै मरेको आमामामा
उसलाई नपकाएको जस्तो त
हुनै सकेर
छोराको गर्ने हुँदाखेरि मेरो चाहिँ गर्नु पाइनँ क्या।
मुमा
अनि फेरि ठिक्क जुधो क्या यसको र मेरो।
मजा आएको थियो।
अनि यसकोमा गयो होला सायद, म मेरो गरिनँ, यसकोमा गएँ म।
तिमीहरू के खाने कि दिमुदो?
म त
कोही टेम्पू चालक हुँदैछ यता, कोही छ यता। ओइ त्यो त पेट देखिरहेछ त, ओइ मोटाएको त
कसको पेट
तेरो मोटाएकै छ यो त
यति घिचाइस घिचाइस अनि
जम्न लु।
छ्याइँदा दुई म त यहाँ
मेरो अघि नैको चाहिँ केक काटेको यो चाहिँ पार्ट टूमा आउँछ ल, तपाईँहरू नरिसाउनुहोस्, यो भिडियो चाहिँ पार्ट टूमा आउँछ। अघि योभन्दा अगाडिको चाहिँ पार्ट वानमा आउँछ। यता ऊ मस्त छ कोही, कोही यता उक्क परेर खिचाइछ, कोही यहाँ, कोही चाहिँ यहाँ आएर पक्रिदिने मान्छे नपाले म पक्रिदिन्छु, जा जा लु म पक्रिदिन्छु र।
जा तेरो भिडियो उयो ब्लग्समा हाल्ने रे, उयोमा हाल्ने रहेछ, म त गर्दिनँ जा।
कसरी टिकटिकमा आफै थिच्न
किन यहाँ जिउ हेर्दैछु हो, अलिकति लुतो देखिन्छ कि भनेर। आउ न, कस्तो खालको रहेछ हौ। रँडी।
बनाइदिन्छु र फोन।
यसो उयो सेभ गर्छु क्या यहाँ लिन। त्यो कि सेभ गर्छु क्या लिन।
त्यसले बनाइदिएको अरे, बोकेर हिँड पो।
एक घन्टा भइसक्यो, उसलाई ढिलो हुन्छ, ऊ हेर्न फेरि।
हाम्रो देमा चाहिँ यहाँ उयो उखाल्नु हुँदैछ। जम्लो यिनीहरू जहिले यस्तै गर्छ, फोनै कहिले छोड्दैन।
सेभ गरिराख्छु नि त, माथि गएर गर्नुहुन्छ नि त।
पहिले घर पुग्नु है, मलाई अप्पर स्थिति सक्यो नि।
जमाइ आऊ।
अब यसो नानीले मिठो हग्यो भने खान सक्छ।
गाइस हामी चाहिँ पुल जाँदैछौँ।
म नानीकै आमा हो
यता मेरो बहिनीहरू छ, यता चाहिँ साथीहरू छ, यता चाहिँ साथीहरू छ।
होइन बाबु? हेलो, दिदीको भ्लगमा म यही क्याप लगाएको कतिचोटि भइसक्यो।
यता आऊ, यता चाहिँ बहिनीहरू छ। हेलो भन न, हेलो।
हेलो।
हाम्रो यो चाहिँ बर्थडेको, मेरो बर्थडेको पार्ट टू भएको। पार्ट वान पार्ट टू हाल्छु किनभने लामो छ, त्यही भएर 2-3 घन्टाकै
म पनि फर्स्ट टाइम आएको।
ए
हुन्छ होला। यता छ कोही, यसलाई बोक्न हौ, यो नहिँड्ने बोक त कसैले।
मलाई बोक्न त नि।
मेरो अवस्थै थाहा छैन।
म तल मैले बुझिसकेँ कि।
ओ यसको अवस्था खतरा छ नि त अवस्था अहिले।
के खाने भन्दै थियो?
हँ
यसो
अघि के खाने भन्दै थियो?
के खायो?
अमिलो।
ए अँ हो, यो अमिलो खाने भन्दै थियो, यसको अवस्था खतरा छ है।
ओइ तैँले के गरेको ढेल्ले ढेल्ले मलाई कहाँ लाउनु आँटेको? सिधै न।
हाम्रो साथी र बहिनीहरू चाहिँ पुलमा हिँड्दैछ, आँपटारको पुल हो यो चाहिँ, जानु न।
ए म त हिँड्नै मन लागेको छैन।
अनि धरानको सबैभन्दा लामो झुटुङ्गे पुल हाम्रो आँपटारमा छ, आउनु होला। हामी चाहिँ जाँदैछौँ। आज मैले चाहिँ खतरा ठाउँमा घुमाउनु लिएको छु सबैजनालाई यो पुलमा। ल हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ सम्झना घिसिङ। म चाहिँ आज तपाईँहरूसँग मेरो बर्थडेको पार्ट टू भ्लग लिएर आएको छु। मेरो चाहिँ धेरै लामो नै थियो भिडियो चाहिँ, तर मैले चाहिँ छोटो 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 क्रप गर्दै थोरै थोरै झालाझिली झालाझिलीमा देखाएँ, किनभने मैले चाहिँ अलिक छोटै देखाइदिनु पर्यो जस्तो लाग्यो क्या। मेरो प्रायः भ्लगहरू लामो लामो छ नि त, त्यही भएर अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई thank you so much. र जतिजना नयाँ जोडिनु भएको छ मेरो च्यानलमा, प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरू सम्पूर्णलाई होइन, एकचोटि त तपाईँहरू सम्पूर्णलाई मेरो जन्मदिनमा स्पेसल बनाइदिनु भएकोमा र मेरो जन्मदिन तपाईँहरूले विस गरिदिनु भयो, तपाईँहरूको आशीर्वाद दिनुभयो, तपाईँहरूको अमूल्य टाइम मेरो लागि खर्च गर्नुभयो, त्यसको लागि thank you so much. तपाईँहरूको माया आशीर्वादको सधैँ आभारी हुनु पाऊँ भन्दै अब चाहिँ अर्को भ्लगमा भेटौँला। मैले चाहिँ आज यो अस्ति हो मेरो बर्थडे चाहिँ, तर मैले आज चाहिँ पार्ट टू चाहिँ आज हाल्दैछु। त्यही भएर बाई बाई एभ्री वान, bye. अर्को भ्लगमा भेटौँला। Bye bye, love you all.